दुनियाँले बनाएको छैन रेल, कहाँ छैन रेल? नेपालमा चाहिँ रेल भन्ने बित्तिकै यस्ता हावादारी कुरा गर्ने मान्छे अचम्म लाग्छ। हामीले अब विलम्ब गर्नु हुँदैन। म हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, वाद विवाद मात्रै होइन, यति बेला अब हामीले हाम्रो आगामी पुस्तालाई नेपाल के यस्तै गरिब, यस्तै धुले बाटा, गाडीमा हिँड्यो भने हेलमेट लाउनुपर्छ, ठोकिएर टाउको जाला भन्ने डर, डाङ लाङ र डुङ गरेर सल्ल हिँड्ने बाटा बनाउनु हुँदैन नेपालमा, त्यो बनाइन्छ अब। त्यस कारण यसपल्टको बजेट साथीहरूले सुन्नुभयो होला, बाटामा जोड दिएको छ। नेपालको जलस्रोत, नेपाल जलस्रोतको धनी देश, मैले 58-60 वर्ष अगाडिदेखि थाहा पाएँ नेपाल जलस्रोतमा धनी देश। थाहा पाउँदै थाहा पाउँदै रोड पनि बालियो, सल्लोको त्यो दियालो पनि बालियो, जलस्रोतको धनी देश भन्दा भन्दै दाउरा पनि बालियो, टुकी पनि बालियो, मैनबत्ती पनि बालियो, लालटिन आयो त्यो पनि बालियो। बिजुलीको बल त घरमा जडान गरियो, तार त ल्याइयो, बिजुली चाहियो तब नै बल्छ। हालत त्यो छ हाम्रो। ठुलो छ, त्यहाँबाट पानी तान्ने बिजुली छैन। हाम्रो औद्योगिकरण, हाम्रो आधुनिकीकरण, हाम्रो व्यावसायिकीकरण, हाम्रो मसिनीकरण, हाम्रो यान्त्रिकीकरण किन हुँदैन? हुन सक्छ। म त्यस अभियानमा अगाडि बढेको छु र त्यस अभियानलाई ड्राइभ गरिरहेको छु। नेपाली जनताले हामी नेपाल बनाउन सक्छौँ भन्ने अभियान, त्यो आत्मविश्वासका साथ अभियान, हामीले आत्मविश्वास ल्यायौँ भने नेपाल बन्छ। त्यत्रो चिन गरिब थियो, आज 30-35 वर्षमा चिन संसारको सबभन्दा पैसावाला भइसक्यो। हाम्रो त यति साधन स्रोतहरूले भरिपूर्ण, सम्पदाले भरिपूर्ण, मेहनती जनता। अहिलेसम्म अलिकति पढ्यो भनेदेखि मान्छे फुत्त बाहिर जान्छ, कामै गर्नु त गइराखेको छ भने पढेपछि किन जाँदैन थियो? चार्टर एकाउन्टेन्ट मध्ये झन्डै आधा उधी बाहिर भएको छ। अब केही वर्षभित्र फनक्क फर्किएर नेपाल आउने बनाउनुपर्छ। त्यो उनीहरूलाई जान नदिएर होइन, बाध्य पारेर होइन, यहाँ त्यस प्रकारको यहाँ विकास गरेपछि अन्त किन जान्छ? आमबाउ छोडेर किन जान्छ? छोराछोरी छोडेर किन जान्छ? श्रीमान छोडेर, श्रीमती छोडेर किन जान्छ? हामीले त्यो एट्र्याक्सन यहाँ दिनुपर्छ। अलिक बढ्दा पढ्यो इन्जिनियर बाहिर जान्छ, डाक्टर भर्सक बाहिरतिर त्यो दाम्लो छिनाउन खोजिराखेको हुन्छ, यता तानिएर उता तानिएर, किनभने यहाँ त्यसका निम्ति आकर्षण छैन। त्यो हामीले गर्नुपर्नेछ। अब हामी हरेकले गर्न सक्छौँ। हिजो हामी राजनैतिक सङ्घर्षहरू, स्वतन्त्रताका हकहरू, मानवाधिकार, सामाजिक न्याय, त्यसका निम्तिका सङ्घर्ष गर्थ्यौँ। आज संविधानले त्यो व्यवस्था गरिसक्यो अब। त्यसकारण अब अधिकारकै मात्रै कुरा गरिराखेर लडाइँ मात्रै गरिराखेर हुँदैन। अब कर्तव्यको पाटोलाई पनि हामीले स्मरण गर्नुपर्छ। अधिकार मात्रै होइन, अब अधिकारयुक्त लोकतान्त्रिक समाज, त्यो समाज सुशासनयुक्त हुनु पर्यो, शान्ति सुव्यवस्था कायम भएको हुनु पर्यो, त्यसको सन्तुलनतर्फ हामी जानुपर्छ। त्यता हामी जान सकेनौँ भने फेरि हामीले उन्नति गर्न सक्दैनौँ। त्यसकारण हामी अब अगाडि बढ्नुपर्छ। हामी विविधताले युक्त देशमा छौँ। हाम्रो देश हिमाल पहाड तराई भएको देश हो, पूर्व पश्चिम फैलिएको छ। यो बनावटले विविधता, यो उत्तर दक्षिणको भूगोलले विविधता देखाउँछ नि। हामी जाति, भाषा, धर्म, संस्कृति अनेक हिसाबले विविधतामा छौँ। पेसा व्यवसायको विविधता हुने नै भयो। यो विविधता हाम्रो सम्पन्नता हो, समृद्धि हो, सुन्दरता हो, गहना हो। यसलाई द्वन्द्वको विषय, घृणाको विषय, झगडाको विषय, एउटाले अर्कोलाई परस्परमा घृणा गर्ने विषय बनायौँ भने त्यसले हामीलाई विनाशतिर लान्छ। अहिले हामी सिरिया हेरिराखेका छौँ, शान्त थियो अलिक अगाडिसम्म। त्यहाँ अधिकारका नाउँमा केही घुसपैठिया तत्त्वहरू आए, आपसमा अनि तरवारहरू चले। त्यस स्थितिमा नेपाललाई लाने प्रयास भयो। हामीले दृढताका साथ त्यस दुष्प्रयासलाई रोक्यौँ। एकपल्ट त हो जातै जातको राज्य भनेर खपी खानु भयो, जातै जातको राज्य। एकतालाई यसो हेर, साथीभाइले साथीभाइ नदेख्ने, छिमेकीलाई छिमेकी नदेख्ने, त्यस्तो भइसक्यो। यसो हेर कुन जातको हो, छिमेकी त छिमेकी भएन, साथीभाइ साथीभाइ भएन। हिजो सँगै बसेका साथीभाइ यसो हेर अर्कै जातको जस्तो यो त, त्यो खालको एउटा माहौल। तर त्यसबाट नेपाल अब उठेको छ। अहिले यो नेपाल नेपाली जनताको सरकार हो। तपाईँहरूले चिन्ता होला, सुन्नुहुन्छ, तीन बुँदे सहमति छ अरे, कुनै कुन दिन के गर्छ अरे, कसो हुन्छ अरे, हटाइहाल्छन् अरे, छोडिहाल्छ अरे। मैले हिजो पनि एक ठाउँ भनेको थिएँ, 74 साल मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचन गराउँछु, त्यसको परिणाम के हुन्छ, कसको सरकार बन्छ त्यसपछि थाहा हुन्छ। अहिले त्यसको कुरा नगरौँ। अब त सरकार हटिहाल्छ भन्ने चिन्ता छैन होला नि तपाईँहरूलाई। यो देश बनाउनु छ भने, यो देशको गौरव प्रतिष्ठा उठाउनु छ भने अहिले यो सरकार चाहिन्छ। नदब्ने, नझुक्ने, नदब्ने, नचाहिँदो नगर्ने सरकार चाहिन्छ। सबै साथीहरूलाई थाहा होस्, यो प्रधानमन्त्री पैसा कमाउन पैसा पछाडि कुद्या होइन, देश बनाउन हिँड्या हो। भ्रष्टाचार गर्दैन, भ्रष्टाचार रोक्छ र देशलाई आर्थिक अनुशासन, पारदर्शिताका साथ अगाडि बढाउँछ। तपाईँहरू ढुक्क हुनुहोस्। म यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।